यदि तपाईहरु दमक 5 झापाबाट हुनुहुन्छ र तपाईहरु एसईई पास हुनुहुन्छ र सहकारीमा काम गर्न चाहनुहुन्छ वा जबको खोजीमा हुनुहुन्छ तपाईहरु भने तपाईहरुका लागि दीपज्योति सहकारी संस्था लिमिटेडले धेरै संख्यामा कर्मचारीहरू माग गरेको छ र यसको लागि हामीले कसरी एप्लाई गर्ने प्रोसेसहरू के के छन् र हामीलाई आवश्यक कागजहरू के के चाहिन्छ, सो यस सम्बन्धी तपाईहरुलाई सम्पूर्ण जानकारी यसै भिडियोमा दिन गइरहेको छु। सो भिडियोलाई अन्तिमसम्म स्किप नगरिकन हेर्नुहोला। साथै यदि हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरी हामीसँग जोडिनुहोला। साथीहरू, हामी दैनिक रूपमा यस्तै जब भ्याकेन्सी सम्बन्धी नोटिसहरू तपाईहरुमा आज लिएर आउने गर्छौँ। सो साथीहरू, यो भिडियो कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट डाउन गर्न बिल्कुलै नबिर्सिनुहोला, ताकि आगामी दिनहरूमा तपाईहरु बसेको स्थानका लागि हामीले भ्याकेन्सी ल्याउन सकौँ। सो साथीहरू, आउनुहोस् आजको भिडियोलाई ढिला नगरिकन सिधै सुरु गरौँ। र तपाईहरुले हेडिङमा देख्न सक्नुहुनेछ कर्मचारी आवश्यकता र यस दीपज्योति बचत तथा ऋण सहकारी संस्था लिमिटेडलाई चाहिँ बजार प्रतिनिधि पदका लागि केही सङ्ख्यामा कर्मचारीहरू आवश्यक परेकाले यसले भर्खरै भ्याकेन्सी खुलाएको छ साथीहरू है। र अब यदि तपाईहरु यस भ्याकेन्सीमा एप्लाई गर्न चाहनुहुन्छ वा दरखास्त दिन चाहनुहुन्छ भने तपाईहरुको शैक्षिक योग्यता चाहिँ तपाईहरु एसईई सकेको हुनुपर्नेछ। अघि नै मैले तपाईहरुलाई भनि नै गएँ। र तपाईहरुलाई अब यो भ्याकेन्सीका लागि एप्लाई गर्न चाहनुहुन्छ वा दरखास्त दिन चाहनुहुन्छ तपाईहरुलाई आवश्यक कागजहरू चाहिँ के के आवश्यक पर्छ भन्दाखेरि तपाईहरुलाई बायोडाटा, हस्तलिखित निवेदन, नागरिकता, साथै तपाईहरुलाई शैक्षिक योग्यताको प्रमाणपत्रको प्रतिलिपि र पिपी साइजको फोटो 2 प्रति भनेर यहाँ प्रष्ट रूपमा उल्लेख गरिएको छ। र यी कागजहरू चाहिँ तपाईहरु फर्म भर्न जाँदाखेरि तपाईहरुले नभुलिकन सम्पूर्ण डकुमेन्ट्सहरू चाहिँ लिएर जानुहोला। र तपाईहरुले तलब स्केल देख्न सक्नुहुनेछ संस्थाको नियमअनुसार। र तपाईहरु कुनै पनि प्राइभेट कम्पनीमा जब भर्न जाँदाखेरि तपाईहरुलाई संस्थाको नियमअनुसारै सेलेरीहरू पे गरिन्छ है। र I hope यस दीपज्योति बचत तथा ऋण सहकारी संस्था लिमिटेडले तपाईहरुलाई राम्रै पे गर्छ यदि तपाईहरु सेलेक्ट हुनुभयो र तपाईहरु कर्मचारीको रूपमा काम गर्न थाल्नुभयो भने है। र नोटमा तपाईहरुले देख्न सक्नुहुनेछ अनुभवी तथा स्थानीयलाई विशेष प्राथमिकता दिइनेछ भनिएको छ। र यदि तपाईहरु योभन्दा पहिला कुनै पनि सहकारी संस्था वा लघुत वित्तमा काम गर्नुभएको छ र तपाईहरु स्थानीयवासी हुनुहुन्छ भने तपाईहरुलाई विशेष प्राथमिकता पनि दिइनेछ भनेर यहाँ नोटमा उल्लेख गरिएको छ है। र अब तपाईहरुले देख्न सक्नुहुनेछ दीपज्योति बचत तथा ऋण सहकारी संस्था लिमिटेड र यसको कार्यालय भनेको चाहिँ दमक 5 झापामा छ र बेलटाङ्गी रोडमा पर्छ। यो चाहिँ तपाईहरुलाई इमेल एड्रेस पनि दिएको छ, साथै तपाईहरुलाई फोन नम्बर पनि दिएको छ। र तपाईहरुलाई केही अन्य थप जानकारी बुझ्न मन छ भने तपाईहरुले कन्ट्याक्ट गरेर वा तपाईहरुले मेल मार्फत पनि बुझ्न सक्नुहुनेछ। साथीहरू, तपाईहरुलाई फोन नम्बर पनि दिएको छ र तपाईहरुले फोन नम्बर चाहिँ क्लियरली हेर्नुहोला। साथै तपाईहरुले दीपज्योतिको अफिसियल इमेल एड्रेस पनि तपाईहरुले हेर्नुहोला र काहीँ कतै स्पेलिङ मिस्टेक चाहिँ नगर्नुहोला साथीहरू। र अब यो भ्याकेन्सीको लागि एप्लाई गर्ने तरिका भनेको चाहिँ तपाईहरु कार्यालय भिजिट गरेरै तपाईहरुले फर्म भर्न सक्नुहुनेछ वा तपाईहरुले मेल मार्फत पनि गर्न सक्नुहुनेछ। तपाईहरुले सम्पूर्ण आफ्नो बायोडाटा, हस्तलिखित निवेदन, नागरिकताको प्रमाणपत्रको प्रतिलिपि, शैक्षिक योग्यताको प्रमाणपत्रको प्रतिलिपि, पिपी साइजको फोटो तपाईहरुले यहाँ दिएको इमेल एड्रेसमा तपाईहरुले सेन्ड गर्दा पनि भयो। अलिक टाढाबाट हुनुहुन्छ भने र तपाईहरु यदि दमकवासी नै हुनुहुन्छ भने तपाईहरु दीपज्योति बचत तथा ऋण सहकारी संस्था लिमिटेडको अफिस गएर तपाईहरुले फर्म भर्न सक्नुहुनेछ। र साथीहरू, तपाईलाई मैले सम्पूर्ण डिटेल्स भनि नै गएँ र यसको लागि तपाईहरु यदि एसईई पास हुनुहुन्छ भने तपाईहरुले मजाले एप्लाई गर्न मिल्छ। र सङ्ख्या भनेको यति उति भनेर खुलाइएको छैन र पद भनेको बजार प्रतिनिधि भइ नै हाल्यो। तपाईलाई मैले सम्पूर्ण डिटेल्स भनि नै गएँ र I hope तपाईलाई यो भिडियो राम्रो लाग्नेछ। यदि राम्रो लागेमा like, comment, share and subscribe गर्न बिल्कुलै नबिर्सिनुहोला। साथै यदि हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन पनि प्रेस गर्न बिल्कुलै नबिर्सिनुहोला, ताकि आगामी दिनहरूमा तपाईलाई यस्तै भ्याकेन्सी सम्बन्धी नोटिस सबैभन्दा पहिला मिलोस् र सबैभन्दा तपाईले पहिला हेर्न सक्नुहोस्। सो साथीहरू, तपाईलाई काहीँ कतै कन्फ्युजन छ, जिज्ञासा छ भने तपाईले कमेन्ट डाउन गर्न सक्नुहुनेछ। तपाईहरुको रिप्लाई म अवश्य नै गर्ने नै छु। सो साथीहरू, आजको लागि यति नै र अर्को जब भ्याकेन्सी नआउन्जेलसम्मको लागि बाई।